एकजना मान्छेलाई हामीले भेटेर कुराकानी गऱ्यौँ भने अरूसँग टेलिफोनमा कुराकानी गऱ्यौँ। प्रत्यक्षदर्शी जीवन सुनार भन्ने मैले अघि भनिसकेँ, सिन्धुलीबाट बर्दिवास हुँदै पोखरा जाने सवारी साधनका चालकसँग हामीले दोहोऱ्याएर कुरा गऱ्यौँ। त्यसपछि तनहुँको हाउखैरनी गाउँपालिका 5 का बासिन्दासँग पनि हामीले कुराकानी गऱ्यौँ, त्यहाँको वडा अध्यक्षसँग पनि कुराकानी गऱ्यौँ।
उहाँले गर्दा सम्बन्धित निकायमा थप हुन्छ, जिम्मेवारी यहाँको। अब कार्यान्वयन सम्बन्धित निकायले गर्ने ठिक ठिक।
ती सबै तथ्यहरूको आधारमा र त्यहाँको प्राविधिक हिसाबले हेर्दाखेरि जे जे देखिन्छ त्यसैको आधारमा चाहिँ हामीले यो प्रतिवेदन तयार गरेको हो।
पहिलोचोटि हो यो। ल ल, म आउँछु।
अब यसमा त्यो खोज्ने क्रम चाहिँ अब अझै पनि जारी छ। जति पछि भयो, समय बित्दै गयो उति भेटिने सम्भावना त कम हुँदै जान्छ। लासहरू सड्ने गल्ने, त्यसपछि अरू जनावरले खाने भएको हुनाले, जङ्गली नदीमा हुने जीवले खाने भएको हुनाले सम्भावना कम होला र प्रयास चाहिँ जारी छ। र सवारी साधन चाहिँ मैले निवेदन गरिसकेँ, विगत 10 वर्षको बिचमा ग्यास बुलेट जस्ता ठुला सवारी पनि त्यहाँ खसेको अहिलेसम्म पत्ता लाग्न सकेको छैन भन्ने कुरा। हामीलेसँग जे साधन स्रोत छ, हाम्रो सुरक्षा निकायसँग हामीले रेस्क्यु गर्ने साधनहरू जे जस्ता छन् त्यसैको प्रयोग गरेर खोज्ने नै हो। तपाईँहरूलाई सबैलाई थाहा नै छ। अब भरपुर हामीले चाहिँ प्रयास गरेका छौँ, सुरक्षा निकायले त्यो गरेको छ, तपाईँहरू सबै जानकार नै हुनुहुन्छ। अर्को चाहिँ घाइतेलाई दिने राहतको विषयमा मैले मापदण्डको कुरा गरेँ। यसमा अहिलेसम्म चाहिँ सवारी दुर्घटनामा परेर मृत्यु हुने मानिसहरूले यो विपद राहत सम्बन्धी मापदण्ड अनुसार चाहिँ उनीहरूलाई राहत दिने व्यवस्था थिएन। त्यसमा अहिले यो प्राकृतिक प्रकोपले सवारी दुर्घटना भएको हुनाले उनीहरूलाई यसबाट पनि समाधान गर्नुपर्छ भनेर प्रति मृतक चाहिँ 2 लाखका दरले र एउटै परिवारमा एक दुईजनाभन्दा बढी व्यक्तिको निधन भयो भने प्रति व्यक्ति 1 लाख थप हुँदै जान्छ। एकजना मात्रैको डेथ भयो भने 2 लाख रुपियाँ पाउँछ भने अर्को एकजना भयो भने 1-1 लाख रुपियाँ चाहिँ थप हुँदै जान्छ। बेपत्ता हुनेलाई पनि दिने व्यवस्था थिएन, सरकारले निर्णय पनि गरिसकेको छ। बेपत्तालाई पनि मृतक सरह सुविधा दिने कुरा भएको छ, राहत दिने कुरा भएको छ भने मैले अघि नै भनिसकेँ, बिमाको क्लेम गर्दाखेरि विभिन्न किसिमका झन्झटहरू कठिनाइहरू हुने हुँदाखेरि यात्रु बिमा बापत पाउने 5 लाख रुपियाँ बिमा कम्पनीहरूले then and there दिन्छौँ, हामीले डकुमेन्ट आउने बित्तिकै दिन्छौँ भनेर उहाँहरूले कमिटमेन्ट गरिसक्नु भएको छ। त्यो डकुमेन्ट चाहिँ यातायात व्यवसायीले स्थानीय प्रशासनसँग समन्वय गरेर मृतकका हकवालालाई दिने व्यवस्था चाहिँ छ। धन्यवाद।
सम्पूर्ण सर म्याडमहरूलाई धन्यवाद।
सवारी साधनको पनि उहाँहरूले जति बिमा गर्नुभएको छ त्यो अनुसार चाहिँ जति बिमा गरेको छ त्यसमा कति पनि डिप्रिसिएसन नकाटिकन दिन बिमा सम्बन्धित बिमा कम्पनीका मानिसहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
बुझेँ, जाने त यो कार्यक्रम त सकिनु पर्यो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।